भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। अब मैले आजको यो बसाइमा सोह्र श्राद्धमा प्रयोग गर्न नहुने कुराहरू, खानै नहुने कुराहरू के के हुन् हजुरलाई सोध्न सक्नुहुन्छ। धेरै भक्तहरूले वरपरकाले, छरछिमेकीले आज त श्राद्ध हो, सोह्र श्राद्धमा बार्नुपर्छ, यो चिज मैले छोडेको छु, लसुन प्याज मांस मदिरा जन्य पदार्थहरू खाएको छैन, चप्पलले छोएको खाँदिनँ, यी यावत कुराहरू बताउनुहुन्छ। त्यति मात्र कहाँ हो र, सोह्र श्राद्धमा छोड्नै पर्ने र खानै नहुने कुराहरू अब म यहाँहरूलाई आजको विषयमा प्रस्तुत गर्छु। यो सुनिसकेपछि तपाईँलाई कुनै पनि प्रश्न मनमा आउने छैनन्, किनभने सबै प्रश्नको समाधान यो उत्तरबाट, यो भिडियोबाट मैले गराइरहनेछु। अब भक्त महानुभावहरू, श्राद्धमा प्रयोग गर्न लायक खाद्य पदार्थ र पेय पदार्थहरू पहिला खान हुने कुराहरू श्रवण गरौँ। अब धान, चामल, जौ, तिल, कालो मास, गहुँ, सामा, कागुन, मुगी मास, सर्स्यौँ, यी चिजहरू श्राद्धमा प्रयोग गर्न उत्तम मानिएका छन्। चना वैकल्पिक रूपमा राम्रै मानिन्छ, जुनेली पनि वैकल्पिक रूपमा राम्रै छ। इनार पोखरी आदि खनाएर प्रयोग गर्ने समयमा आफ्ना कसैको मृत्युको दिनमा र दर्शन श्राद्ध, वृद्धि श्राद्ध, दश श्राद्ध, वृद्धि श्राद्ध र अष्टका श्राद्धका समयमा उपस्थित भएका सत्पात्रलाई भोजन नराम्रो भोजन गराउनु हुँदैन, अर्थात् राम्रो कुरा खुवाउनु पर्छ। जुन श्राद्धमा गहुँको परिकार हुँदैन, मांस र मुगी मासको परिकार हुँदैन, तेलमा पकाएको स्वादिष्ट अन्नहरू हुँदैन, त्यो श्राद्ध गरे पनि नगरे पनि बराबर हो भनेको छ। हेर्नुहोस् है, अनिवार्य चिजहरू के के हुन् श्राद्धमा चाहिने? गहुँको अन्नहरू, अनि त्यसपछि तेलमा पकाएको स्वादिष्ट खानाहरू, मुगी मासको परिकार नभएको त्यो श्राद्ध श्राद्ध नै होइन। श्राद्धमा रजमा, सेतो सिमी, राजमा भनेको राजमा, सेतो सिमी, सेतो भटमास, ठुलो केराउ पनि उत्तम मानिन्छन्। राजमालाई मराठी भाषामा चवली, सेतो सिमीलाई पावटे र ठुलो केराउलाई बाटाडे भन्ने चलन छ। केरा, आँप, ओल, कटहर, तीन किसिमको काँक्रो, दोडका भनेर चिनिने पाटे घिरौलो, अनि कस्तुम्बुरी, यी चिजहरू कतै बढी र कतै कम प्रचलनमा छन्। परवर, बैर, आमला, खजुर, तित्री, अदुवा, सुठो, मुला, अङ्गुर, ल्वाङ, अलैँची, तेजपत्ता, जिरा अनि हिङ, अनार, उखु, चिनी, सक्खर, कपुर, सिधेनुन, समुद्री नुन, सुपारी र पानका यी कुराहरू श्राद्धमा प्रयोग गर्न उपयुक्त चिजहरू हुन्। गाईको दही, दुध र गाईको र भैँसीको घिउ पनि ग्राह्य नै हुन्छन्। कुनै विद्वानहरू भैँसीको भर्खर पारेको नहुने, झिकी नसकेको ताजा मही पनि श्राद्धमा ग्राह्य हुन्छ भनेर बताउँछन्। अरू कुनै विद्वानहरूले चिनी आदि राखेका स्वादिष्ट बनाएका दुध, भैँसीको दुध पनि ग्राह्य हुन्छ भन्छन्। पानी नाली मथेको जुनसुकै दही निषिद्ध हुन्छ। ज्यामिरको फललाई कतै उपयुक्त भनिएको छ र कतै नचलाउने भनिएको छ। तपाईहरूको ठाउँ अनुसार त्यसलाई विचार गर्नुपर्ने हुन्छ। महको विषयमा पनि दुई थरी मतहरू छन्। एउटाका अनुसार यदि श्राद्धमा ब्राह्मणलाई भोजन गराउँदा मह दिन सकिएन भने पितृहरूलाई पिण्ड दिँदा मह बेगरको पिण्ड दिनु हुँदैन भनेर बताएको छ। यस्तै विषयमा अर्को फेरि श्राद्धमा अरू बेला जस्ता अक्षता, गाई रूपी पशु, मासु, मह वर्जित छन् भने लोग्ने नभएका देवरबाट सन्तान जन्माउने काम पनि कलियुगमा वर्जित छन् भनेर बताएको छ। उक्त दुई थरीका वचन देखिएकाले श्राद्धमा मह चलाउने वा नचलाउने कुराहरू ऐच्छिक कुरा, तपाईँको पहिलेदेखि चलाउँदै आएका छन् पूर्वजहरूले भने ठिक छ, नभए नचलाए पनि केही फरक पर्दैन।
केही विद्वानहरू आफ्नो समाज अनुसारको प्रचलन अनुसार गर्नुपर्छ भनेर बताएको कुराहरू यहाँ बताइयो। अब श्राद्धे निषिद्धे पदार्थ, श्राद्धमा प्रयोग गर्न नहुने पदार्थहरू। अब के भनेको छ भने हुन त श्राद्धमा प्रयोग गर्न सकिने पदार्थहरूका बारेमा बताइसकेपछि अरू ग्राह्य हुँदैनन् भनेर बुझे भइगयो, तर पनि विशेष गरेर घुस लिएर आएको, अर्काको पेट काटेर ल्याएको, चित्त दुखाएर ल्याएको, शरीर बेचेर ल्याएको निकृष्ट धनबाट श्राद्ध गर्न हुँदैन भनिएको छ। अब रहरको दाल, गहत, मुसुरो दाल, कोदो, रायो श्राद्धमा चलाउन निषेध गरिएको छ। लाख भनिने एक प्रकारको खाद्यान्न वर्जित छ। श्राद्धमा सहिजन भयो, कुविन्डो भयो, डल्लो वा लाम्चो दुवै किसिमको लौका भयो, पनेरू भयो, वनस्पति विशेष हुन्छ, काँचो नसुकेको मरिच भयो, सलगम भयो, गान्डे मुला भयो, कुसुम भयो, सनपाटाका मुन्टा, तामा, रातो बेल, सेतो वा कालो भण्डा, गाजर, लप्सी, रातो गुद यति कुराहरू पनि श्राद्धमा वर्जित छ भनिएको छ। समुद्री नुन र सिधे नुन यी दुवै थरी अप्रत्यक्ष नुन बुद्धिमान मान्छेले श्राद्धमा खान हुन्छ। श्राद्धमा बिरालाले जुठो हालेको वा सुँगेर छोडेको वस्तु खान हुँदैन। करीर मरुभूमि जस्तो ठाउँमा पैदा हुने काँडै काँडा भएको एक थरी वनस्पतिका फलफुल, वायु, विहङ्गम, मरिच, बिमिरो, परवर श्राद्धमा दिनाले मान्छेले अधोगति प्राप्त गर्छ। त्यसो भएर यो श्राद्धमा प्रयोग गर्न हुन्न भनिएको छ। श्राद्धमा कालो रङका अन्नहरू तिल र मांस बाहेक प्रयोग गर्न हुँदैन भनेको छ। श्राद्धमा दाताले आफूलाई जे जस्तो मनपर्छ त्यो कुरा निन्दनीय होइन भने खान दिन वा दान गर्न हुन्छ। बाख्री, भेडी वा भैँसीको दुध, त्यस्ता दुधबाट बनेका वस्तुहरू चाहिँ श्राद्धमा चलाउनु हुँदैन। श्राद्धका काममा बालुवा लाग्ने, किरा परेको, ढुङ्गा लाग्ने, कपास परेको, कपडाले हम्केको पकवान चलाउनु हुँदैन। अपवित्र र चर प्राणीहरूले छोएको, सुकिसकेको, बासी, एकपटक पकाएर राखेको, फेरि तताएर प्रयोग गरिएको, डढेको तरकारीहरू, खाद्य वस्तुहरू, पाउरोटीहरू समेत श्राद्धमा प्रयोग गर्न निषिद्ध छ। फेरि पकाइएको भन्नाले एकपटक पकाएर खान योग्य बनाएको भए पनि त्यसै राखेर हिङ, जिरा आदि झार्न या चाहिँ मिलाउनका लागि फेरि पकाइएका कुराहरूलाई लिएको यसलाई दोस्रो पटक तताएर खान हुँदैन। त्यस्तै दोहोऱ्याएर पकाएका खानेकुराहरू खान वर्जित छ भनेर बताइएको छ। अब भक्त महानुभावहरू, यो त भयो खान हुने कुरा र नहुने कुरा। अब फेरि यहाँ बताइएको छ श्राद्धमा असाध्यै कृपण, कदरिया, एकदमै गरिब, जो अति लोभी महाकन्जुस छ, त्यस्ताको नित्य भोजन गर्न हुँदैन। श्राद्धका लागि यस्ता अन्नहरू लिनै हुँदैन। र विशेष गरेर ब्याज खाएर जीविका गर्ने, समाजद्वारा निन्दित, वेश्या वैद्यको काम गरिरहने, रिसाहा नाटक खेलाउने स्त्री, लागु पदार्थ खाएर मातिरहने, निर्दयी, शत्रु, पतित, ढोँगी, पाखण्डी, लोग्ने र छोछोरी नभएकी स्त्री, अनुसार स्त्रीको वशमा परेको, गाउँभरि त्यस किसिमको गराइदिने, पैसा मार्ने पेसा भएको, भनौँ न कसाईको पेसा भएको लोहार, अनि यस्ता व्यक्तिहरू, कृतघ्न, धोबी, स्वास्नीको मात्र कमाइबाट जीविका गर्ने, सोमरस बेच्ने, पैसाकै निमित्त चित्रकारी गर्ने, गाउने पेसा भएका यस्ताको अन्न पनि श्राद्धमा खान हुँदैन। ल्याएर कदरे भनेको त्यस्तो व्यक्ति हो जसले लोभले गर्दा आफ्ना धार्मिक कार्यको लागि समेत खर्च गर्दैन, आफ्नो पत्नी, छोछोरी, बुवा आमा, नोकर चाकर समेतलाई दुःख दिन्छ। ब्रह्मचर्यमा र गृहस्थमा रहँदा यी दुई आश्रममा रहेका व्यक्तिले भोजन गराउनु र उनीहरूको लागि अन्न खान दिनु बेस हुन्छ भनेर बताइयो। अब यो भयो श्राद्धमा ग्रहण गर्न नहुने अन्नको प्रकारको जानकारी। र श्राद्धमा वर्जित गर्नुपर्ने नपर्ने अन्य केही कुराहरू पनि यहाँ छोटो छ, त्यो बताएपछि यो भिडियो मैले पुरा गर्छु। सबैभन्दा पहिला दुर्गन्ध फैलिएको, गनाउने, धमिलो, साह्रै फोहोरो यस्तो पानीहरू पनि खानु हुँदैन, ल्याउनु हुँदैन, श्राद्धमा प्रयोग गर्नु हुँदैन। र पानी, तुलसी, गोबर, माटो राति ल्याउनु हुँदैन। श्राद्धमा तुलसी, बेल र गङ्गाजल बाहेकका बासी पानी र फुल समेत चलाउनु हुँदैन। छोरीको छोरो कपुतकाल दिनको आठौँ मुहुर्तको पाँचौँ भाग बोको, कालो मृगको छाला, चाँदी, कुश, तिल, गाई र खगौतो यी कुराहरू पितृका लागि असाध्यै महत्त्वपूर्ण छन्। जङ्गली हात्ती तिल मुख्य रूपमा प्रयोग गर्नुपर्छ। जङ्गलको कालो तिल मुख्य रूपमा प्रयोग गर्नुपर्दछ। त्यो नपाइए गाउँमा उपलब्ध हुने सेतो तिल अथवा कालो तिल श्राद्धमा चलाए हुन्छ। श्राद्धमा बोको नजिकमा रहनु एकदम राम्रो कुरो भनिएको छ। कुखुरो, सुँगुर, काग, बिरालो, शूद्र, नपुंसक रजस्वला श्राद्ध गर्ने ठाउँ नजिकै बसिरहनु उचित हुँदैन भनेर बताइएको छ। त भक्त महानुभावहरू, श्राद्धमा खान हुने र श्राद्धमा खान नहुने, श्राद्धको समयमा वर्जित गर्नुपर्ने कुराहरू समेतका केही जानकारीहरू यहाँलाई यो भिडियोमा बनाएँ। अन्य भिडियो लिएर फेरि उपस्थित हुने नै छु। हरिओम तत्सत्, नमः।